प्याट्ट। किन रुनुभयो?
Many, many happy returns of the day!
हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many, many happy returns of the day! रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। रातभरि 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 गाडी चलाउँदा चलाउँदा मैले होइन, पारस र विष्णुले होइन, अनि ट्याक्क हामी खाँदबारी आइपुग्यो। यो चाहिँ बाह्र विषय सरप्राइज छ, बाह्र विषय सङ्खुवा सभा। अनि यस्तो भयो हाम्रो ट्राभल होइन भाइ, स्वात्त अगाडि गएछ बाटो बिर्सेर पारस स्वाट्ट फर्काछ होइन। अनि आइयो बाह्र विषय जाने क्रममा हामी खाँदबारी आइपुग्यो। खाँदबारीबाट चाहिँ हाम्रो गाडी नजाँदो रहेछ। अनि भतिज क्यारेक्टरमा पनि भतिज नै छ ऊ आज होइन। अब कथावस्तुको कथा चाहिँ सुनाइसकेको छु भाइलाई। भाइको नाम के अरे?
Kumar Tamang.
Kumar Tamang, thank you. लासो फाफुल्ला फ्याफुल्ला होइन। अनि ट्याक्क लाएर भाइलाई चाहिँ भतिज बनाउँदैछु। त्यहाँ गएर स्टोरी उहाँले नै दिनुभएको छ होइन, सबै कुरा। अब जेठमा आउनुभएको, म बिरामी भएको, अनि बिरामी हुँदा काठमाडौँ नै बसेको, बुढीलाई नबोलाएको, त्यो टाइपको स्टोरी छ होइन। अब स्टोरीले कस्तो मोड लिन्छ भन्ने कुरा हो। अनि बाटो चाहिँ यस्तो छ है। अब हामीले हाम्रो गाडी थन्कायौँ अनि भतिजको गाडी बुलेरोमा हामी सरप्राइज हान्न जाँदैछौँ। किनभने अब विष्णु अब कुन कुन गाडी किन्नुपर्छ अरे?
थार।
थार, महेन्द्र थार। ल ठिक छ है, त्यो इच्छा पनि छिट्टै पुरा होला।
हुन्छ, अवश्य हामीले थार देखाइन्छ भिडियोमा कुनै न कुनै दिन।
पैसा कमाइयो भने।
होइन, किनकि गाह्रो भयो नि त।
लास्ट गाह्रो यो। अब यहाँ हामी 6 बजी हिँडेको हिजो होइन, 24 घन्टामा पनि अझै पुगिएन के भनेपछि कति टाढा रहेछ है। ल अब कथावस्तुले कस्तो मोड लिन्छ, तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp Ayush.station, Insta Ayush station, फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुना काप्चामा पनि जान्छौँ। यी बुलेरो लिएर जाँदैछौँ भनेपछि होइन, हामी जहाँ पनि पुग्छौँ टक्क लाएर मनसँग मन जोड्नको लागि। अब अगाडिको यात्रा बाटोहरू कस्तो छ के छ त्यो हामी तपाईँलाई देखाउँछौँ। अनि स्टोरीले कस्तो मोड लिन्छ त्यो पनि हामी तपाईँलाई क्याप्चर गरेर दिने नै छौँ। जाँदैछौँ हामी बाह्र विषय बाई रोडको बाटोमा धुलो उडाउँदै। ल हेर्नुहोस् ल, बाटो यस्तो छ। हामी काम लिइसकेपछि गन्तव्यमा गएर काम चाहिँ हामी गर्छौँ। हाम्रो गाडी जाओस् नजाओस् रिजर्भै गरेर भए पनि हामी लाग्छौँ। यो बाटो बाह्र विषय सङ्खुवा सभाको लागि हामी जाँदैछौँ। अनि फर्स्ट टाइम हो हाम्रो सङ्खुवा सभा होइन?
फर्स्ट टाइम।
कि तिमी पहिला नि आएको थियौ?
छैन।
आएको थियो होला।
पहिला आएको भए बाटो नचिनेर कहाँ हराउँथ्यो।
ए म त निदा यार, केटाहरू त गाडी घुमा घुमाइ गर्छन् त यार, के भयो भनेको त यो बाटो त होइन त है भन्छ त। पारस?
दुई ठाउँमा त्यसरी घुमे नि हामी।
अनि यार
लगभग आधा एक घन्टा, आधा एक घन्टा लस भयो।
ल हेर्नुहोस् न बाटो यस्तो छ है। यो बाटो हामी सङ्खुवा सभा जिन्दगीमा पहिलोचोटि है। कुन गाउँपालिका?
सबहोरी गाउँपालिका।
ए सबहोरी?
त्यो बाह्र भनेपछि सबहोरी गाउँपालिका। सबहोरी गाउँपालिका यो खोलादेखि उता, यो चाहिँ नगरपालिकै भयो। यो चाहिँ खोलादेखि उता चाहिँ गाउँपालिका।
ए गाउँपालिका। अच्छा, खाँदबारी भन्ने ठाउँ आइपुग्यो। यस्तो मजा रमाइलो त भयो, तर ठिक छ, मनसँग मन जोड्नको लागि बहुत गाह्रो छ होइन पारस? मान्छेले सोध्छ ए नेपालभरि घुमेछ यार यो केटाहरू भनेर सोच्नुहुन्छ, तर गाह्रो छ घुम्नलाई पनि होइन? गाह्रो।
टाइटल सिम्पल भए पनि काम गाह्रो हो हाम्रो। ल पारस, म, विष्णु अनि हाम्रो तामाङ भाइ अनि भतिज क्यारेक्टरमा हिँड्दैछौँ यो बाटो। यी चट्ट लाएर त्यहाँ अब रुवाउने हो कि हँसाउने हो कि के गर्ने हो भन्ने कुरा हो। बवाल होला जस्तो छ आजको भिडियो होइन, बवाल बनाउनु नै पर्छ किनभने यत्रो दुःख गरेर 24 घन्टा हिँड्दाखेरि हामी पुगे छैनौँ भनेपछि होइन, यो केही न केही त अवश्य नै हुन्छ, बवाल हुन्छ, हेर्दै जानुहोस् है त।
यसमा केही न केही त हुन्छ।
आमामामा बाटो, ओहो आया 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 आया, ओ रिसिङ गएको याद आयो यार। ओ my God. ल गच्याक गुचुक गच्याक गुचुक कच्याक कुचुक होइन। ल हेर्नुहोस् यस्तो बाटो जाँदैछौँ हामी। ओहो ए आमा हो, मनसँग मन जोड्दै हामी सङ्खुवा सभा 12 विषय 12 बजाइदियो। आमामामा ओहो,
बाह्र बिसी भनेर चिन्दैन क्या, सपोखरी गाउँपालिका भन्छ।
सपोखरी गाउँपालिका। गाह्रो है पारस,
गाह्रो गाह्रो।
जाँदैछौँ जे होस् हामी हाम्रो काम चाहिँ पुरा गर्छौँ। अबि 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 ओहो, हामी यति बेला आइपुग्यो धुपु सङ्खुवा सभा। ल धुपुमा अब खाजा खाने अनि त्यसपछि 12 विषय जाने। लास्ट चाक दुख्या गाह्रो, कस्तरी उफारेकै ट्वाङ टाउको ठोकेर।
ओके दाइ, बाटो पुरै अफ रोड।
ल धुपु भन्ने ठाउँ यो आइपुग्यो है। अब ग्लोबल आइएमई ब्याङ्क, अब यो ठाउँमा खाजा खाएर अब कति टाइम लाग्छ थाहै छैन हामीलाई। जाँदैछौँ 12 विषयको लागि, मनसँग मन जोड्नको लागि।
अर्कै हो त नि, अर्कै गुरुङ चाहिँ उहाँ माथि पो बस्छ त, फुलपारीकोपट्टि।
कहाँनिर हो? यहाँ बोल्नु न।
ए हेलो, के हो?
ल घर देखाइदिनु पऱ्यो हामीलाई। ल एकछिन भाउजू बुहारी जानुभन्दा अगाडि म पुगिहाल्छु है।
होइन, त्यो उहाँ पर छ, फेरि उहाँले थाहा पाउनु भएको छैन। पर त्यो मन्दिरदेखि पर सरेको छ है।
कहाँ,
ए सरेको छन्?
भोपालको घर पल्लोपट्टि,
कस कहाँ सरेको छन्?
कुन घर?
भोपालको घरदेखि पल्लो, भोपालको घरदेखि अलिक पल्लोपट्टि के, भोपालको घरदेखि अलिक पल्लोमा।
कसकोमा? भुवनको? भोपालको घरदेखि तल्लो भनेको उ त्यो खर्क डाँडाकोमा क्या हो?
त्यो माथि त्यो के अरे स्कुलदेखि त्यो माथि के हो अरे लुम्बिनी के अरे, त्यहाँको तामाङको घर बनाएको छ त पर मेरो घरदेखि छेउमा।
दुर्गाउनेको त घरै बनेको छैन त्यहाँ, बनिँदै गरेकोमा त कहाँ बस्छन् त अनि?
त्यहाँ छ।
होइन, अहिले यतापट्टि होला।
त्यहाँ गएर सोध्यो भने त थाहा भइहाल्ला नि।
त्यहाँ छ, त्यहाँ गएर सोध्यो भने थाहा हुन्छ। होइन, भिडियो कल गर्ने भने कल गर्नु
त्यहाँ गएर सोद्धा थाहा हुन्छ। म त यम सुब्बाको भनेर पो।
ल हस् हस्
हेलो,
ए
वीरेन्द्र, हस् हस् हस्।
अँ।
सङ्खुवा सभा 12 विषय 12 बजे आउँदाखेरि न मुख धुन पाइएछ न नुहाउन पाइएछ। यस्तो गाह्रो बनायो एम भाइले, के गरे गर्यो। ठिक छ, अब खोजौँला, वृन्दा गुरुङ सोधौँ। भाइ बहिनी, यहाँ वृन्दा कहाँ बस्छ? वृन्दा गुरुङ। हजुर।
यता पर त्यो अलिक परतिर, यहाँदेखि अलिक परतिर।
ए
नर्सिङको हो।
एमको बुढी के?
बाहिर छ।
भीमसिन था कि कुन हो?
वृन्दा गुरुङ।
भीमराज गुरुङ।
होइन, वृन्दा।
वृन्दा
वृन्दा।
वृन्दा।
अँ,
थाहै पो छैन।
मैले त आजै सुन्दैछु त
बोर्डिङमा पढाउँछ।
बोर्डिङ पढाउँछिन्।
नाम है।
अँ, बोर्डिङमा पढाउँछ क्या।
यो कहिलेको
एम।
यो बट्टासँगको हो।
एम गुरुङ हो के।
योतिर
योतिर।
त्यो त बोर्डिङमै गएर सोद्धा थाहा हुन्छ सर।
यो ब्याङ्कको अगाडितिर भन्थ्यो।
ब्याङ्कको अगाडि त यहाँ त तामाङ नि।
यो घरमा चाहिँ को बस्छ दिपा? यहाँ यो मुनिबाट मुनिबाट।
अँ, ब्याङ्कको अगाडि भनेपछि ब्याङ्क त यही हो त अनि यहाँ त कुन घर हो त?
ल,
मिसै होइन त?
वृन्दा हो, थाहा भएन।
ब्याङ्क त यही त हो, यही पल्लो सिधा प्राइम ब्याङ्क अगाडि भन्यो।
अँ,
के थरी?
गुरुङ।
वृन्दा थाहा भएन।
फोन नि लागेन फेरि। ओहो, कति गाह्रो भएको यार।
तर नचिन्ने थाहा नहुने रहेछ है।
गाउँघरतिर त च्याप्प थाहा हुनुपर्ने हो त यार।
अब प्रायः जस्तो उहाँहरू बाहिर निस्किनुहुन्न होला कि त्यही हो।
के के हो यार। हो, भूपालको घर यता ठिक छ, 12 बिसे हिँड्ने हा, केही छैन अब।
12 बिसे नै 12 बजी हो।
कस्तो गाह्रो यार है। विष्णु कहाँ होला त यार अब वृन्दा तामाङ यार। भूपालको घर कुन हो
नेपालको घर त यो हो र यो तलपट्टिको त यता चाहिँ।
यो? अब कस्तो यार। बहिनी, यता भूपालको घर भनेको कता हो?
भूपालकै सुनवारको।
हजुर,
भूपाल राई।
वृन्दा तामाङ बस्ने
खोइ थाहा भएन हौ। यहाँतिर सोधिहेर्नु।
हो र।
भूपाल राई भनेको त कुनै यो यता।
बहिनी, यहाँ के भूपालको घर भनेको कता हो?
भूपालको उयो लिम्बू होइन त?
वृन्दा तामाङ बस्ने चिन्नुहुन्छ?
वृन्द तामाङ त चिन्दिनँ म। भूपालको चाहिँ यही हो, भूपाल लिम्बू होला चाहिँ।
भूपालको त्यो होइन, भूपालको घर आसपास भन्थ्यो।
हजुर। तामाङ।
वृन्दा तामाङ भाडामा बस्ने।
बिन्द्र चाहिँ होला।
अँ, बिन्द्रा
ए, त्यो त यो माथिल्लोपट्टि हो।
ऊ त्यो घर।
खोइ यहाँबाट बाटो पुग्छ होला हौ। आफूसम्म यहाँ बसेको जस्तो लाग्यो। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी काठमाडौँबाट।
बिन्द्र तामाङ भनेको चाहिँ।
एमको बुढी बाहिर छ नि।
ए हजुर हजुर, यहाँ बस्नुहुन्छ त। के बोर्डिङबाट आएको क्या? यो घरमा बसेको जस्तो लाग्यो।
ल,
आएकै छैन क्या बोर्डिङ त।
यहीँ हो।
बोर्डिङबाट आएकै रहेनछ, बस्नु चाहिँ यही घरमा।
बोर्डिङ पढाउने कि बच्चा छोड्न गएको?
होइन, बच्चा लिएर गएको। आउँछ, आउनु चाहिँ पर्खिनु हुने कि?
पर्खिनै पर्ला। उतै जाऊँ है,
हुन्छ।
के रे?
टाइम लाग्छ अरे, उतै स्कुलमै जानु पर्यो।
त्यो बच्चा बस्नै मान्दैन अरे नि त।
हजुर,
सानो केटा बस्नै मान्दैन अरे कि, टाइम लाग्छ अरे।
ए जाऊँ, उतै जाऊँ, जाऊँ उता आऊ स्कुलमा।
त्यो त चिन्नुहुन्न नि तपाईँहरूले।
चिन्नुहुन्छ?
चिन्नुहुन्न होला, थाहा छैन।
चिन्नुहुन्न। हामी उहाँसँग सहकार्य गरेर जाँदैछौँ यति बेला, मनसँग मन जोड्नलाई। सङ्खुवासभा 12 विषय।
12 बजे आउँदा हामीलाई हिजो बिहान 6 बजे हिँडेको हेर्नुहोस् पोखराबाट,
पोखराबाट।
रातभरि गाडी चलाउँदा नि आइपुगिएन, टाढा रहेछ।
पोखराबाट तपाईँहरू गाडीमा आउनुभएको?
हजुर।
ए
अनि त्यहाँ खाँदबारीमा हाम्रो गाडी राखियो, त्यो बुलेरो लिएर आएको।
हजुर।
अनि
बढ्यो।
हजुर चाहिँ लिम्बू कि?
म तामाङ हो।
ए तामाङ हो?
हजुर, यो मेरो बहिनीको घर छ भिन्दा।
ए बहिनी हो?
हजुर, हाम्रो चाहिँ माइत घर तिवारी पारी हो।
आफ्नै बहिनी? ए
आफ्नै चाहिँ होइन, पर्ने हो।
अँ, ठाउँ त रमाइलो रहेछ है।
हजुर, राम्रै छ। यतिको राम्रै भन्नु ल, यहाँ पहिला यहाँ खासै केही थिएन।
अँ थिएन है।
हजुर।
गाडी खै विष्णु, गाडी खै? गाडी यहीँ लिएर आऊ भन न। बाहिर बोलाएर
तल क्लासमै होला मान्छे।
है।
ताल चलाउनु भएको छ हो केमा?
स्कुल त कडा रहेछ, झड्का लाग्नेवाला छ। बाबालै होला। 24 घन्टाको फल पाइएला, पाइएला।
आउँदैछ।
24 घन्टाको फल खत्रै होला जस्तो छ। पारस उता जाऊ, हेर है। हजुर एमको बुढी हो, बोलाउनु न, बोलाउनु, डराउनु भयो क्या?
ओइ ओइ आउनु, डराउनु पर्दैन, आउनु। ताल चलाउनु भएको छ हो? पुलिस
पुलिस जस्तै हो।
पुलिसै हो।
बस्नु न, सानो काम थियो।
सानो काम?
हजुर
के काम हो?
बस्नु न, बसेरै कुरा गरौँ,
होइन नबस्नु होला हौ।
नबसौँ होला।
बस्न केही हुँदैन, बस
एमको कुरा गर्न आएको हो, बस्नु बस्नु।
बसेरै कुरा गर न।
उहाँ सबै हुनुहुन्छ त, अनि डर त अब तपाईँलाई त के डर हो र? हामी चाहिँ काठमाडौँबाट आएको, खोज्दा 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 24 घन्टा लाग्यो यो ठाउँ है। खाँदबारी आइपुग्यौँ, खाँदबारीबाट हाम्रो गाडी आएन, अर्को गाडी लिएर आयौँ होइन। जेठमा चाहिँ एम घर आएको थियो नि होइन नेपाल, त्यति बेला काठमाडौँ बस्यो बिरामी भनेर होइन। अनि तपाईँ आउँछु आउँछु भन्दा पनि नआइज नआइज भन्यो होइन। त्यहाँ चाहिँ हाम्रो एउटा बहिनीसँग उसको लसपस थियो, त्यो भएर तपाईँलाई नआइज भन्यो उसले है। अब अर्को महिना चाहिँ बहिनीको डेट छ, बुझ्नुभयो? प्याट्ट किन रुनुभयो? तपाईँलाई नआइज नआइज भने हो नि काठमाडौँ होइन, हो कि होइन?
खोइ फिल्म सुरु गर्न पाएन, रोइदिइहाल्नु भयो। नरुनु न, नत्र त हामीलाई कुरा गर्न गाह्रो हुन्छ झन्। के गर्ने, बहिनीलाई यहीँ ल्याइदिउँ कि के गर्ने? मिलेर बस्नुहुन्छ? तपाईँलाई नआइज नआइज भनेको हो कि होइन? काठमाडौँ एक्लै बसेको हो कि होइन? हामीलाई त 24 घन्टा रातारात हिँड्दाखेरि यस्तो गाह्रो भयो। बोल्नु न केही त। के गर्ने, मिलेर बस्नुहुन्छ?
लिएर आएको होइन त। ल अनि फकाउनु है तपाईँहरू।
त्यही त हेर्नु न, होइन मिलाएर राख्न खोजेको खासमा, अलि मिलाएर।
के हो होइन, अलि मिलाएर राख्नुपर्छ। रुवाउनुहुन्छ अनि मान्छेलाई।
अनि अहिले हँसाउँछु एकछिनमा,
हो,
मिलेर बसेपछि त हाँसिहाल्छ नि फेरि।
गाडीमा लिएर आएको होइन?
गाडीमै बहिनी पनि लिएर आएको छु। के गर्ने? यता हेर्नु त,
बहिनी आइसक्यो।
बहिनी आइसक्यो।
बहिनी आइसक्यो त बिन्द्रा, पछाडि हेर त,
यता हेर्नु न,
म त यिनीहरूले किन नलागेको
यता हेर्नु त, यता यता हेर्नु न,
पछाडि हेर न।
प्र्याङ्क गरेको
यता हेर्नु न, यता। बहिनी ह्याप्पी बर्थडे, भोलि बर्थडे होइन?
ओइ इन्द्रा,
पोखरादेखि आएको हामी यो तपाईँलाई विस गर्नको लागि, तपाईँको बुढाले पठाएको। त्यो कथा मात्रै हो, केही पनि होइन। Happy birthday.
Birthday नै बिर्सेछ हाम्रो बहिनी।
समाउनु न, ह्याप्पी बर्थडे। ल्याउनु अरू सामान लिएर आउन। बुढाले यहाँ यी
अरूकै हेरौँ।
मोबाइल पनि पठाइदिनु भएको छ गिफ्ट। ए
सामान छैन सानो।
अरू सामान छ नि, गाडी लिएर आउन। यो कथा मात्रै हो, तपाईँलाई हो कि यो? कस्तो ल
ज्वाइँले पठाउनु भएको।
17 प्रो म्याक्स होइन त?
यहाँ तपाईँले गर्दा हामी सङ्खुवा सभा आउने मौका पायौँ, फर्स्ट टाइम हो हाम्रो। समाउनु न, फकाउनु यार, रुनु भयो,
हजुर
रुनु भयो के फकाउनु।
हो।
यता बोल्नु, कहानी मात्रै हो कि यो? तपाईँको बुढाले भनेको कहानी हो।
फोन गर्ने बेलामा फोन गरौँ छिटो।
बोल्नु न यता। ल होइन के त्यो कहानी, कथा मात्रै हो।
ल
केक पनि रहेछ, छिटो काटौँ है।
खै
बहिनी बोल्नु न यता। ल
खै त फेरि यता हेरेको
ए बुढासँग बोल्नु भनेको के?
म किन नसुतेर थाहा भयो।
किन नसुतेको रहेछ थाहा भयो?
म किन नसुतेर रहेछ,
ल अब फेरि माया हो त नि। हामीलाई 3 महिना अगाडिदेखि प्लान हो हाम्रो यो,
3 महिना भयो, 3 महिनाको प्लान जे राम्रै भयो।
अनि सक्सेस भयो। बोल्नु न फेरि यता। ल
बोल न अब त है।
अब बोल्नु न। ल लिनु त।
किन नबोले अब फेरि।
बोल्नु न, thank you बुढा भन्नु। ल कथा हो कि त्यो?
अरूको भिडियो हेरेर हाँस्थ्यो, अब आफ्नो भिडियो हेरेर हाँस्ने होला त।
अनि
अरूको डल खोइ डल नदिने भने होइन, डल
ए डल पनि छ,
तिमी जत्रै छ है बिन्द्र हेर डल।
समाउनु न।
अब त हाँस्ने हो क्या,
अब हाँस्ने हो के लास्टमा? कहाँ हामी रोएपछि हँसाएर जाने हो नि।
अब
हाँस्नु न फेरि।
हाँस्ने हो क्या अब।
हाँस्नु।
भयो भयो।
कस्तो लाग्यो?
कस्तो नि कस्तो।
कस्तो नि कस्तो। ल
केही कुरा त राम्रो भन्नु पर्यो नि त।
अनि ए मिठो मिठो छ यहाँ।
म पठाएको झन् अनि सरहरूको भिडियो खुब मनपर्छ भन्थ्यो, त्यही भएर।
यता कि फुल चाहिँ
चिन्नु भएन तपाईँले मलाई?
ज्वाइँले बिर्स्यो बिन्द्रले।
अब चिन्नुहुन्छ होला। पोखराबाट आएको हामी। 3 महिना अगाडिदेखि उहाँले मलाई भनिराख्नु भएको थियो, कति माया बुढाको।
आइस स्टेसन भन्नेको मैले कुरा गर्थेँ त, उहाँ त हो नि आइस स्टेसन।
मै त हो नि।
लु भयो भयो।
भयो, thank you भन्नु नि त अनि।
Thank you.
ल
Thank you भनेर हुन्छ। कस्तो भयो सर, राम्रै होला?
कहाँ सुरुमै रुनु भयो यार, फिल्म सुरु गर्नै पाएको थिइनँ।
एकै वचनमा रोइदिइहाल्यो।
एक वचनमै
खतम भयो।
माया हो तपाईँको लागि त्यो। फेरि तपाईँ भाग्यमानी हो यार, यत्तिको माया गर्ने बुढी पाउनु।
ल ल sir, thank you sir.
हस्, एकदम खुसी लाग्यो।
Thank you very very much.
हाम्रो ल, happy birthday to you.
Happy birthday to you. Happy birthday to you. अब इङ्ग्लिसले आज भेट्ने रहेछ, नेपालीले भोलि भेट्छ, त्यही भएर थाहा नपाए जस्तो गरे हो। अस्ति नागरिकता माग्नु कारण त्यही हो।
बिन्द्रले ज्वाइँलाई पक हुँदै होला।
तर शङ्का चाहिँ थियो भन्ने चाहिँ मलाई लागिरहेको थियो।
अब हाँस्नुभयो।
ल ल ल, Happy birthday to you.
हस्। ल।
धेरै धेरै खुसी हुनु।
ल, एकदम माया बुढाको हेर्नु त।
शुभकामना, नानीहरूलाई धेरै माया गर्नु है।
सधैँ अरूको कति हेर्ने, अब आफ्नै हेरेर रुने अब।
अब आफ्नै न्युज हेर्ने है।
जुन कुरामा अलिकति शङ्का गर्थेँ नि होइन, म पनि अब बाध्यताले गरेर अब त्यहाँ बसिरहेको थियो, केटाकेटीसँग समस्या हुन्थ्यो।
हजुर।
अनि अलिकति समस्या हुन्थ्यो, त्यही भएर त्यही बनाउनु भनेको, अनि बिग्री भयो त सुरुमै।
माया हो फेरि तपाईँको लागि त्यो आँसु भनेको तपाईँको लागि माया हो नि त। हस् ल, खुसी लाग्यो।
Okay, thank you.
हस्, I love you बुढा भन्नु न।
नभन्ने।
नभन्ने? कसलाई भन्ने त अनि, बुढालाई नभने भन्नु न।
I love you त भन्नुपर्छ।
भन्नुपर्छ के?
I love you त भन्नुपर्छ त।
I love you भन्नु न, ऊ भन्नु ल फेरि ल।
नभन्ने।
ल ल सर ल।
ल ल, शुभ यात्रा है।
हस्। Thank you sir, thank you.
यति दुःख गरिदिनु भयो, धन्यवाद हजुरलाई।
Thank you sir, thank you. ल ल।
यसो चिसो खाएर जानु।
हस्, हुन्छ हुन्छ, एकदम एकदम।
यसो चिसोहरू खाएर जानु।
हस् सर, हस्। ल, जन्मदिनको धेरै धेरै शुभकामना। त्यो कथा मात्रै हो, अन्यथा नसोच्नु होला है।
फेरि भोलि पर्सि।
के अरे के अरे?
फेरि पछि भन्दा।
फेरि पछि भन्दै आउला, आउँदैन, यही हो अब सिद्धियो, एकचोटि भन्दा कति आउनु हो र। ल, ह्याप्पी बर्थडे
पछि भन्दै आउला अरे।
हुन्छ।
बुहारी। ल, तपाईँलाई thank you so much. Main उहाँ हुनुहुन्छ होइन, उहाँलाई हामीले सल्लाह गरेर चट्ट लाएर उहाँलाई स्कुल पठाएर त्यसरी आएको हामी। उहाँलाई चाहिँ थाहा दिएको थिएँ।
झुकाइदियो नि दिदी।
अघि भर्खरै पोखराबाट आएको हामी यहाँ। उफ, उहाँलाई मैले रुवाइदिउँ भनेको नि त नि, तपाईँको बहिनीलाई रुवाइदिन्छु है म भनेर भनेको थिएँ।
प्लान बनाएर आएको नि त हामी।
खोइ के हो के हो?
के हो, सरप्राइज हो यो।
यो त तिमी जत्रै पठाइदिनु
ल।
घर जानु होला नि त अब।
खुसी लाग्यो।
हुन्छ हुन्छ।
है, एकचोटि हाँसिदिनु न मजाले।
भयो।
मोबाइल यहाँ छ यी है।
हुन्छ।
यो कमलकोमा किनेको हो, केही भयो भने त्यहीँ जानु है।
ए हुन्छ।
रुवायो रुवायो लास्टमा है बिन्द्र।
मैले रुवाइदिन्छु भनेको नि त नि।
फोन देखाएर देखाउनु पऱ्यो नि त।
अनि उफ, गाह्रो पो हुँदो रहेछ है।
के साह्रो के साह्रो।
चल्दैन त।
कहाँ नचल्ने, चल्छ, चलेन भने कमल भट्टा जानु, त्यही कमलकोमा किनेको नयाँ हो त यो।
ए, खुलेकै छैन भनेको। फेरि यसो चाहिँ हुँदैन हो।
कस्तो सरप्राइज भनेको यही त हो नि।
ज्वाइँको कमाइवाला कमाल।
अनि हजुर सर,
हेलो सर, गइसक्नुभयो?
हजुर सर, अब निस्किन लागेको हामी।
ए, यसो चिसो खाएर जानु न भन्नु लागेको थिएँ, उता फोन गरेको फोनै उठाएन कि साइलेन्टमा राखेको होला।
अँ, स्कुलमा होला सायद। ठिक छ सर, ठिक छ, केही छैन है।
ए हुन्छ सर, अनि बाटो लागिसक्नु भएको?
अब लाग्ने सर।
ए हस् त सर, धेरै धेरै धन्यवाद हजुरलाई है, यति दुःख गरिदिनु भयो।
हस्, thank you, thank you, thank you sir.
हस् हस्।
हस् हस्।
हजुर।
खुट्टा काम काम छ नि त अनि।
हेत्तेरी।
हेत्तेरी। हस् ल, जन्मदिनको फेरि पनि शुभकामना। ल thank you है।
हुन्छ हुन्छ।
ल लागौँ म अब। ल खाँदबारी आइयो, ए खाँदबारी रे बाह्र विषय आइयो। भतिज, पारस, विष्णु, म। ओहो, निन्द्रा नि पुगे छैन, मुख पनि धुन पाएको छैन है। बुढाबुढीको माया, बुढाको माया बुढीको लागि हाइटेरी उफ वाला भाइब चाहिँ राम्रो थियो। ल सङ्खुवासभा हाम्रो पहिलोचोटि थियो। यो सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। स्टार्टिङमै रोइदिनु भयो, कहानी उहाँ आफैले दिनुभएको थियो, त्यही कहानीमा यसो कुरा मात्रै के गरेको थिएँ, आँखाबाट बरबर्ती आँसु झरिहाल्यो बहिनीको। ठिक छ, अब अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा पारस, म, विष्णु अनि भतिज सङ्खुवा सभाबाट हामी छुट्छौँ। Bye bye.